रन्डीको कुद्दैन रन्डीको साला, कुद्दै त कुद्दैन। यसलाई भिडियो गरेको डन्डा हतार फालेको क्या रन्डी। भिडियो गरेको हतार डन्डा फालेको क्या रन्डीले। हतार फाल्दो रहेछ रन्डीको।
त्यो चाहिँ कसले हो खास चाहिँ? त्यो चाहिँ मेन हात पुऱ्याउने चाहिँ को? त्यो भान्जा निले।
मेरो पनि फेरि दाइ त्यो बोकेर गयो यसले भनेर नहाल्नु नि फेरि त्यो।
उता हेर्दा फेरि बुहारीले
के ओए जस्तो छ त्यस्तो
बोकेर बाढी जस्तो यो पनि हाल्नुपर्छ नि फेरि यसले।
नेचुरल हाल्ने, नेचुरल ए
सोरेर लाने चाहिँ ऊ त्यो होइन, एउटा बोकेर कुद्ने, चेपेर कुद्ने, एउटा सोर्ने।
फेलो एउटा मिलापत्र गर्ने।
नसाले चाहिँ चेपेर पुगेको अरे।
बाँकी।
यस्तो प्याटर्न हो भाइको, फेरि प्याटर्न नखोल्ने हो।
उयो लक बिर्सिस्।
लक बिर्सेर त पछि त कसले खोल्नु प्याटर्न नखोल्दै गरे। यो भाइको त काण्ड भएको थियो नि, अर्काको बारीमा मकै जोतेर
त्यो उताको काण्ड विदेशमा काण्ड थियो।
थपाइ साँच्चीकै यो भाइलाई फोन गरेर होइन, माथि एउटा कराइदिएछ दिदीले क्या,
ल थर्काएको क्या मलाई त। अनि तिमीले त मेरो बहिनीलाई नि यसो यसो गर्यो भन्दैछ, यो दाइले फेरि बिल्ला हान्दै हिँडेको जोतमा माथि पुगेछ क्या हल्ला
बिल्ला बिल्लामा माथि पुगेछ नि त। आ तिमीले भनेको त शेखरलाई चाहिँ भाइ खायो भनेको अरे, कस्तो थियो भनेको अरे, ओभर थियो त यस्तो थियो भन्दै
विजयपुरमा। अँ शेखरलाई जहाँ बस्यो पनि त्यही बिल्ला गरिदिने क्या। त्यो चाहिँ अब आफै बनाउँदै
यस्तो लक लागिरहेको थियो,
आफै बनाउँछ नि त्यो। जोतमा गाली मात्रै खुवाएन त्यतिखेर। अब बहिनीले चाहिँ होइन, दिदीले पो कल गरिदिइरहेको क्या, मेरो बहिनीको बारेमा यसो यसो गर्दै हिँड्छु अरे त भन्दै।
लक कस्तो लक लागिदिरहेको थियो। उता पनि छ हाम्रो फेरि उता ऊ माथि मास्क लगाएर लुङ्गी काण्डा
कसलाई नभन भन्छ आफै। को अरे?
टुनावाला त्यही पनि
कहिले कहिलेको याद आयो
काण्डा कस्तो टुनावाला टुना यस्तो बाँधिरहेको थियो टुना। ए उसको त सायद दुईवटा हो त, टुनावाला अनि अर्को लुङ्गी काण्डा यति खुलेर यस्तो पुरा खुलेर कहाँ खोलाइ।
फोकस गर्नु नि।
ए ऊ पनि गएको थियो।
ए त्यो के पो नामै बिर्स्यो त्यो केटीको, अहिले विदेशमा छ होइन? ए अर्को
जबरजस्ती लिएर गयो क्या।
पेन्टिङ हान्ने होइन, अर्को पनि थियो त पे दाइको त फुच्ची क्या,
त्यही त हो त टुनावाला
ए टुनावाला चाहिँ त्यो हो।
त चाचमा गोटी खाएर आएर कसैलाई नभन कि है अरे, फेरि उता जाँदो रहेछ, ओइ कसलाई नभने भन्छ, उसले भन्ने रहेछ क्या,
दाइ एक्लै जान्थ्यो यहाँबाट। सबलाई भन्ने तर कसलाई नभने भने एउटालाई भन्दै
हामीले चाहिँ नभन्नु अरे, उसले चाहिँ भन्नुपर्ने रहेछ क्या।
अब जस्तो तपाईँलाई भेट्छ यसो यसो सुनाउँछ, कसैलाई नभने भाइ भन्दै हिँड्दै, अनि फेरि अर्को भेट्दै फेरि भन्दै दाइले।
चाचमा गोटी खाएर ए सायद उयो दाइले पनि लिफ्ट माग्दै थियो नि उयोलाई, जितेन सोल्टीलाई क्या बिच्केका जितेन सोल्टीलाई गर्छु नि भन्दैछ।
कसलाई? ए ए सायद जितेन दाइ छ हिँड्थ्यो नि त्यो केटी त।
होइन ऊ अगाडि दाइले हौ, ए होइन अरे जितेन सोल्टीले भनेको हामीलाई नि त्यो घरमा लग्दैछ कि लिफ्ट माग्दै के गरेको मेरै कोठामा आएर चाहिँ मलाई आम्मा म गर्छु म भन्छ। होइन काण्डहरू त नि भइरहेको नहुने काण्ड छ त नि, लिफ्ट मागेको अरे।
दाइ त्यो आइडी के भयो?
उसको साली त्यही हो है।
आइडी
साली होइन त पछि त्यही सोल्टीले भन्दै थियो क्या बिच्किरहेको थियो लिफ्ट मागेको भनेर रुममा।
त्यो दुइटा आइडी अस्ति के त एड भएको।
साली नै हो, साली नै हो।
एउटाले।
कुनले गर्यो?
यहाँ बसेको।
अलिक उमेर पाएकोले कि भर्खरकोले?
उमेर पाएकोले।
ए ल, त्यो चाहिँ फिक्स हो नि त।
मालगाडी दिए यहाँ छोरालाई दिनेलाई तिमी चाहिँ बाउलाई।
एचकेबाट आएको। अनि कुराकानी भएन? ए एचकेबाट नि।
ए बुढो के अरे सुमन दाईको भने कसलाई भाइ भनेको? भाइ बाउरा छोरा पो, बाउरा छोरा के अरे छोरा बाउरा छोरा पो जाँदैछ नि त विदेश।
भाइ तिमीहरू यता आउनै भनेको मेन पावरकोले आम्मामा। होइन के भन्छौ, कसलाई भाइ भनेको? होइन म त बाउरा छोरा पो छु त, गएको त बुढो रहेछ, दाइ भन्दा बुढो रहेछ, फेरि दाइलाई दाइ अरे मान्छे नहेरिकन होइन कसलाई भाइ भनेको, हामी त बाउरा छोरा विदेश जानेवाला छौँ त।
त्यो लेडिज टोइलेटमा चाहिँ तिमीले छिराएको हो?
कसलाई? होइन मैले त्यो त को त कसले हो?
भित्र छिराएर नि भिडियो आफै खिचेको भन्ने ए
मैले
ए होमले जियो
होमले चाहिँ हो।
ए तँलाई बिहेमा
त्यहाँ टोइलेट छिराएर आफै अनि
जबरजस्ती छिराएर
निस्किरहेको क्या महिला टोइलेट, महिला शौचालयबाट क्या।
निस्किँदा त पुरा रेडी।
त्यहाँ लजाएको छ क्या फेरि।
दाइ हराउनु चाहिँ हराएकै काठमाडौँमा फेरि
त्यो भिडियो कहाँबाट भेट्यो भयो? मैले डिलिट गरिदिइसकेको थिएँ।
अहिले मैले भेटेको
त्यो मैले भिडियोमा हालेको चाहिँ हराएकै हो दाइ। फेरि ऊ त्यसले मैले आम्मा छोडिदिन्छ दाइलाई नि त हराएर हामी यस्तो सेप भयो कि आम्मा हराएर निक्ल्यो,
महिला शौचालयतिर छिराएर अनि रुँगिराख्नुपर्छ आफै फेरि के गर्नु।
भिडियो बनाउनु रोएको नि।
जबरजस्ती छिराइदिएको दाइ।
सुरुमा चाहिँ के खिचेको यस्तो जस्तो हुने कि भित्रबाट लजाउँदै निस्क्यो क्या।
केटा पसिरहेको थियो केटाकोमा, अनि त्यहीँ केही हुँदैन जानु नि जानु भनेर भित्र पठायो र निस्किँदा त पुरा क्यामेरा
महिला उयोबाट निस्किँदै गरेको क्या।
जबरजस्ती छिराइदियो रे।
होइन पुरुषमा उयो थियो क्या, प्याक थियो।
प्याक थियो।
दाइलाई आइरहेको इमर्जेन्सी र यहीँ जानु न त, अब बसेर हुन्छ कि उठेर हुन्छ।
त्यो त गयो, त्यो त गयो नि भिडियो चाहिँ किन गरिदिएको त दाइको?
हतियार ताकेर बसिहाल्नुपर्छ अनि उसले।
दाइलाई त अति गरेको छ यो भाइले त। अनि यो भाइलाई टोपा टोपा भन्छ, टोपा बनाउँदै हिँड्दो रहेछ यो भाइले।
मैले त
होइन टोपा बनाएको होइन त यो भाइले नि
अब इमर्जेन्सी छ भनेर दाइलाई छिराइदिएको नि, अब फुट्नु आँट्यो भनेर नि।
छिराइदियो, त्यो त गऱ्यो ठिकै गऱ्यो, अनि भिडियो गरेर अनि सबै बिल्ला गराइदिनु त
सरी दाइ, माफ त माग्नु पऱ्यो नि त अब दाइ हो होइन।
खुट्टा ढोकेर दाइलाई
धुनु भएको छैन दाइ त्यो खुट्टा हात।
के भएर च्याटमा भन्छ के रक्सी लिएर हो कि के दुइटा लिएर हो कि,
आइज आइज
माफ माग्नु अझ दुइटा लिएर भन्छ।
कि भरे भेटौँ त दाइ बडीकोमा।
शिर उठाउने
सिरो ठाउँ पर्छ।
बडी लिएर खै त मलाई राति 2 बजे 3 बजे पनि खोलिदिन्छ दाइ भने कि।
माइत गएको रहेछ त के गर्नु त नि?
अनि उहाँ पुग्यो अरे, अझै म हमले हौ, अझै अझै म हमले हौ। न अझै हुनु न पजी हुनु। क्या है बाजा
अझ चाहिँ थिएन
माइत गएको रहेछ।
बाहिर थियो नि अजीको यति फोन गरेर अजीको को बुहारी होइन,
अँ
अनि खोल्नु त खोल्यो कि खोलेन दोकान चाहिँ?
को बुहारीलाई
बोलेन नि, म हमले हौ भनेर झन् चिक्रो लुक्यो।
अझै घरमै रहेन रहेछ नि, कहाँबाट खोल्नु त नि?
सन्तोषले त्यो पल्लडी उहाँ रविन दाईको घर पछाडि कुखुरा थियो नि त, एकचोटि बाँकी लगेर गएको थियो। अनि अर्को दिन राति गयो कि हामी के गरेको आम्मा, अर्को दिन उठेन त्यो भाइ, भाइ भाइ त उठेन, भरेपल्ट के अरे भाइ म अस्तिको पैसा दिने दाइ।
पैसा
अनि उठ्यो कि पैसा दिन्छ भने उठ्यो, लास्टमा फेरि एउटा कुखुरा त्यो बाँकी लिएर हिँड्दै क्या, म अस्ति नैको पैसा दिनुपर्ने दाइ।
बाँकी पैसा दिनुपर्ने भनेर उठ्दै फेरि बाँकी पैसा दिनु आयो भनेर
पुरा ब्रोइलर कुखुरा त पुरा बेची हिँड्थ्यो त्यो रबिनहरूले।
कसले?
त्यहाँ त कम खायो नि उयस लकडाउनमा
अन्त
सोध्दै
मऱ्यो भन्दो रहेछ
यस्तो फोन गरेर त्यो सदस्य रहेछ नि 15 होइन, दाइ हामी यहाँ सबै चारको भाइहरू कुखुरा खाने भन्दैछ, एउटा लग्यौँ ल लकडाउनमा क्या।
त्यो घर तल्लोपट्टिको पल्लो जोख्नु पनि नआउने को को थियो अरे नि त त्यहाँ बस्ने फेरि होइन?
त्यहीँको भाइहरू थियो दुईजना भाइहरू, यहीँनिर खाँदै त पक्रेको
2 केजी
एकाउन्टेन्ट अरे नि त रबिन दाइ चाहिँ त
होइन हामीलाई नि, को को थियो यहाँनिर पुरा लिएर खाँदिउँ, पुरा पोलेर खाँदिउँ, कप्सहरू सशस्त्रहरू यत्तिखेर घेरिदिएका बन्दुकले लकडाउनमा क्या।
क्यास हेरफेर गर्नेमा चाहिँ
म त टाप हानिदिएको त
पुलिस नडरा भन्दै थियो अरे बिचमा रवि दाइले
रविन दाई छोड्दै केही हुँदैन म छु म छु भन्दै थियो, साँच्चीकै आइदिरहेको क्या जितेन सोल्टी।
एकचोटि हामी तोर्मेकमा तास खेल्दै थियौँ कि, धीरेन म सुमन, सुमनको भाइ को को थियौँ क्या, कप स्याट्ट झऱ्यो कि, चिङ्गे धीरेन त घर पुगिसकेको रहेछ रन्ते।
सब भागाभाग।
अनि त्यहाँबाट मिलेर घर घर लाएर निस्क्यो त उताबाट पनि आउँदै गरेँ, त्यहीँ खेल्दै थियो, कति छिटो कुद्यो होला त्यो मान्छे, हामी त सुहाउँदैन त कुद्न अब बुढा। धीरेन त घरबाट पनि आउँदै थियो। अनि विमलले चाहिँ एकाबाट तास चेपिरहेको क्या, चार सिक्वाइसको भुतसुत रहेछ कि उहाँ के भइसक्यो होइन। अब सर त थिएन कि हो, विमल चाहिँ थियो। तास पुरा उसकोमा त्यो मालसाल पनि परेको रहेछ, अब लुकै हिँड्छ तास सबै। म चाहिँ तास गुन्द्रीभित्र हाल्नु थालेँ होइन, कसाई त गयो। धीरेन त उठेको मात्रै थाहा छ क्या, र अनि त्यहाँ कपले कस्तो गिटी हुन्छ।
धीरेन दाईको जागराममा क्या यो दाइले आम्मा उया मधेसदेखि
अनि ल अब लागेको भनेर मासतिर निस्केको त परबाट पनि आउँदै गऱ्यो धीरेन त माथि घरतिरबाट क्या। अब
त्यो मामाहरू आएको रहेछ धीरेन दाईको आफन्त, धीरेन दाईको बाउ मर्दा यो दाइले मिसी तिन बनाइराखेको रहेछ क्या, तास बाटो बाटो मिसी तिन यसरी बनाएर राखिरहेको रहेछ। अनि त्यो अनि उयो चाहिँ खतरा त्यो बुढोहरू चाहिँ ओभर खेल्ने रहेछ क्या, पैसा ओभर खेल्दै ब्लेन्डको ब्लेन्ड खेल्दै थियो।
कसले दाइले
यो दाइ लिएर अर्को तोर्मे दाइ कि कसले चोरेर खेल्दै थियो क्या तास, यो दाइले चाहिँ ब्लेन्ड भनेर पुरा चलेको चलेको त्यो बुढो पनि खेलेको खेलेको थियो क्या तलको, कसले खै हेरिदिउँ भनेर यो दाइको हेरिदियो कि, अनि यो दाइले ए हेरेको यताउता भनेर बिच्क्यो कि ब्लेन्ड तास भरे त्यो अर्कोले ए हेरिसक्यो के गर्नु भनेर निकालेको थियो मिसी तिन क्या चिक्ने लुकाइरहेको रहेछ पुरा क्या बिच्क्यो क्या। अब ब्लेन्डको ब्लेन्ड खेल्दैन त्यो बुढो त, यो दाइले चाहिँ मिसी तिन अगाडि बनाइरहेको रहेछ।
जङ्गल लाउँछ
तास चोर्दा सुमन दाइले है।
बाउलावाला लाउने बन्द भनेपछि अनि
फुलबाउला अलाउडै छैन।
लु काकादेखि तास निस्किँदो अरे सुमन दाइको फुल्नु not allowed अरे।
फुलबाउला सर्ट
फुलबाउला लाउने बन्दै छ।
सामानले के गराउँछ र
यस्तोको चेपमा आउनु
हाम्रो सामान
माथितिर पुरा तासै तास भइरहेको थियो कि, सर आइपुग्यो सुमन सर। अनि
कति छिटो क्या
गुल्लु गुल्लु तिन चाहिँ हेरिरहेछ क्या, त्यो फेरि त्यो क्याटतिरबाट आउने त्यो भाइहरूले कि देखिरहेछ, सबैले देखिरहेछ, तर सरलाई थाहै छैन क्या मैले चङ्खो गरेको भनेर।
फुलबाउला चाहिँ एलाउडै थिएन नि त। हात लगाउँछ लास्टमा यता
गुल्लु तिन स्याट्टै छुट्यायो, अनि त्यहाँ भएको तास चाहिँ स्याट्टै यता चेप्यो होइन,
देखिरहेछ।
सबैले देखिरहेछ होइन। ड्याङ्की ड्याङ त्यो तास हेरेको पनि छैन होइन, त्यो तिनवटाको गुल्लु तिन रहेछ के हो के हो, तिनवटा तास त उता गएको देख्यो। त्यो भाइहरूले पनि दाइ तपाईँलाई तास लगाउनु भएको छ हेर्दैन भनेर चाहिँ सोध्नु खोज्यो, कहाँ छ खै यहाँको तास त के भन्नु भन्नु क्या, म चाहिँ अब खेलाउने होइन, अब एकातिर साथी बुटमा छ त्यो भाइ, अब सबैले देखिरहेछ हो। आम्मा
सेतो खायो कि रन्डी खायो कि
कहाँ यस्तो यहाँदेखि भर्र झरेको कहाँ छ खै तास यस्तो छरेको थियो नि त, कहाँ छ खै।
दाइको भोइस चेन्ज भइसक्यो, घ्यार आइरहेछ।
गेमै उठिहाल्छ है। फुलबाउला एलाउड छैन।
दाइको त ओभर जिम गरेको त हो नि त।
जिम गरेको त भिडियो
स्वर दाइ तपाईँको स्वर फेरि ओभर छ नि अहिले,
चेन्ज पनि भयो, चेन्ज हुँदै गयो क्या स्वर।
स्वर चेन्ज हुँदैछ तपाईँको।
सबिन राई हुँदै आँटेको।
अघि अलिअलि अरू के थियो, अलि अलिक सुक्दै सुक्दै गयो पानी।
हान्नु चाहिँ दामी भइरहेछ दाइलाई, हेर न यहाँ भिडियोमा बवाल देख्दैछ।
नाक बनाएको नाक बनाएको एस, नाक बनाएको एस भिडियोमा
घरमा
हौ यहाँ काटेर हाल्नु दाइ,
नाक बनाएको बनाइदिएको क्या।
ओभर भइरहेछ दाइलाई कसम।
बोल्नु कुछ छैन बोल्नु।
खाना सर चल्दिनु खोजेको त अहिले बुझेँ नि त मैले,
गएर अब अस्ति नै भान्जा तपाईँ हुनुहुन्थ्यो नि तल त्यो बालिङमा ट्याटु हान्दाखेरि
अघि चल्दिएको भएदेखि त्यहाँ सुन्नु पनि पर्दैन।
ए
चिसो किन्नु न दाइ भन्छु, आम्मा बालिङकोमा गएको हामी हिँड्दै हिँड्दै, अन्त चाचमा आएर उहाँनिर त्यो पहिरोमा सुतेर खान्छ
थियो त मलाई बोलाएको होइन त ट्याटु हान्दै
तर चिया खुवाइदिएको होइन,
ओर्नेले त अनि यस्तो जुरुक्क उठ्यो, हामी पनि त्यहीँ थियौँ, जुरुक्क उठेर बाइकमा चल्दै बिरामी छु अरे त्यो ट्याटु हान्दाखेरि चाचमा दुख्छ भने त्यहाँ हान्दै थियो बालिङ्गमा, त्यहाँबाट ल्याउँदा चिसो किन्नु न भन्छ, त्यस्तो गर्मीमा चिया खाऊ
त्यो रातो चिया क्या त्यो,
रातो चिया अरे पनि निभेको त्यो खरबन्दीमा क्या होइन डाङ्गा छु त जाडोमा चाहिँ खान्छ ओर्नेले त यस्तो उठ्यो खरबन्दीमा, अनि यस्तो यस्तो हेऱ्यो सुइँ बाइकमा चल्दै केही नभनी चल्दै।
तर घरमा घर तेरो घर होइन। ट्याटु हान्दा दाइको अनुहार गरेको त्यो भिडियो हाल्दै थिएँ मैले।
तर दाइले चिया त्यतिखेर हामीले धन्न खाइनौँ यार,
बुझ बाँधिहाल्थ्यो।
कसले पो त्यो भोला कि के दिएछ आम्मा चाहिँ ढोगेर पुरा।
युगल दाइले नै बनाएको होला त्यो पिस पनि।
कहाँ दाइले नि यो ट्याटु अनि कुवाको होइन झन्डै पानीमा भिजेर खतिधारामा खतिधारा अब ट्याटु हालेर अहिले पखालिदिएको क्या दाइले फेरि।
होइन दाइको त कहाँ उयो त्यो त चर्चमा सामान भनेर स्वीकारिसक्यो दाइले, सामानले के के गराउँछ गराउँछ भनेर।
त्यो पाकेको थिएन
हेर्दाइले पल्सर लेखेको स्टिल कलरको हुन्छ नि, ब्ल्याक कलर लिएर क्या म चाहिँ के गरेको भन्दै गएको थिएँ कि म घाँटी नि घर घर भर्खर पारी गएर आएको क्या, एउटा बोकेर आएछ कि अस्ति लिएको थिएँ नि तिमी र मैले पुगेन कि त्यही भएर हान्दै छैन क्या पल्सर लेखेको हुन्छ नि कालो अँधेरोमा क्या आम्मा भनिदिनु पनि आधी लागिसकेको थियो क्या। अनि के के भन्ने हो पुगेन आज ल्याउनु हो अघि गएको थिएँ भन्छ कालो क्या परेको उयो जस्तो।
के गर्नु लाग्छ नि चर्चमा बाइक भइरहेको बाइक पनि के लाएर हुन्छ कालो बनाएर
शेखरको होइन दाइ?
शेखरलाई त कसले सक्छ,
अनि दाइले सक्यो त नि एकचोटि।
निलो गाडी कि रातो निलो लगेर रातो निकाल्छ त्यसले। अनि कहाँ अब त
होइन दाइले नि सकेको होइन त, कान
कालो पल्सरलाई निलो बनाएको थियो भने एकचोटि
कान गायब।
पखेटा पखेटा
पखेटा क्या देखिरहेको थियो अरे शेखरले नि फेरि क्या भोलि चाहिँ उयो गर हो र जोत्न भनेको झटी हानेको तर होइन
होइन देखेको थिएन रहेछ नि, जोतमा चाहिँ गएर भनेको अरे भाउजूलाई,
होइन
रहेछ नि।
छड्किहालेको
के को
मैले भनेको थिएँ नि त, कुन दिन म लगाउँछु
पखेटा नि।
ए दाइले लगिदिएको।
भनेको थिएँ नि त,
अनि फेरि भोलि कस्तो भाउजू दाइले त्यो पखेटा लान्छु भन्दै थियो, अलिक कलर गरेर दिनु पर्यो भनेको त्यत्तिकै
अन्त कुन दिन लगाउँछु त्यतिखेर भनेको थिएँ अन्दाजमा आएछ होइन।
तर ठ्याक्कै फेरि कस्तो चोर छ त्यो झन्।
लिएर आइछ भनेको ट्याक्कै भेटेछ।
यस्तो भनेको अरे भाउजू यहाँ दाइले त्यो मेरो बाइकको के अरे पखेटा लिएको छ होइन,
त्यही त अस्ति त खै खाँदिनँ
कसको हो त्यो खासमा चाहिँ?
शेखरको दाइले चाहिँ लगिदियो क्या।
पखेटा लिएको छ दिनु नि, म चाहिँ कलर गरेर दिनु पऱ्यो भनेको त
ए
अँ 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 भनेर
त्यत्तिकै लिएर आएछ भनेर निकालेर दिएछ।
तपाईँको हो त्यो?
होइन नि शेखरकै हो क्या।
होइन उकै हाब्रेकै हो तर हापुको चाहिँ दिमाग क्या
हाब्रेकै पखेटा दाइले सेक्री लगिदियो,
अनि त्यसले चाहिँ अब कसरी थपाउ थाहा हुँदैन भनेर क्या सेक्री मागिदिएको रहेछ क्या।
छड्की हानेको तर ती रहेछ क्या लास्टमा सुमन दाइले लगिरहेको थियो अरे क्या।
अनि घरमा राखिरहेको स्प्रे हानेर मैले रातो बनाएर लगाउनु पऱ्यो भनेको आयो अरे भाउजू रङ हालेर चाहिँ दिउँ भनेको त्यत्तिकै ल्याएछ अरे।
उल्टै नि त्यसै भनेर लगिदिएछ फेरि। अनि सेकरलाई सक्नुहुन्छ त
त्यत्तिकै दाइले लिएको छ भने त छैन भन्छ भनेर क्या त्यसले।
कलर हालेर फिर्ता दिउँ कि भनेर भनेछ जिज्ञासा।
बेलुका त्यो यस्तो बिरुवा हेर्दै थियो मात्रै थियो लुद्राको बिरुवा, राति तास खेलो खेलो त्यो भोटेको जागरामा भोटेको खोपाकोमा क्या।
हो कि मलाई थाहा छ।
अनि रन्डी बिहानै 4 बजी 3 बजीतिर त्यो गायब भएको थियो उठेर रन्डीको भरे त त्यसको घरमा त मान्छे यत्तिकै भेला भयो।
बिरुवा उम्रिसक्यो क्या, यस्तो गर्दै थियो अरे, यस्तो गर्दै त्यहाँको बिरुवा हो भन्दै थियो अरे बेलुका चाहिँ होइन।
बिरुवा त त्यसको उम्रिरहेको
राति तास खेलेर अनि बिहानै चल्दैछ क्या तल गएर लिएर घर वरिपरि रोपिसकेको थियो अरे।
काम गरी।
फेरि त्यो विवेक भाइ कस्तो छ, सुरुमै त्यसो घर आएर एक खन्को घुमेछ होइन, सब त्यसको बिरुवा त उम्रिरहेको क्या माथि क्या हाब्रेको वरिपरि। अनि गएर अनि त्यो समाज लिएर आयो क्या सुरुमा चाहिँ आएर प्रमाण क्या अब
त्यही पनि होइन के भनेर भोटेले आम्मामा त बिल्ला भइसक्यो त हो भनिदिनु त सरी भनिदिनु त भने ल एकचोटि भइगयो सरी।
यसरी भइगयो।
बिरुवा चाहिँ के को लुद्रा चाहिँ
झन्डै अनि त्यसले फल्ने 27 मुखको गिराउनु खोजेछ अनि
अनि इलाकामा नि त बाइक यहाँ राखिदिएँ भनेर होइन।
यसको बाउलाई त्यतिखेर त्यसले त पक्राएको त, त्यसलाई लगेको होइन त नि, त्यसलाई अनि मान्छे पक्राउ भनेर विप्लव पुरा पक्राउँदै थियो नि त। अनि मान्छे पक्राउनु भनेर त्यसलाई बाइक दिएको रहेछ, रातो बाइक। अनि ए रातो त रन्डेको छ कलर सलर खुल्का खुल्का हालेर कालो बनाएर
कालो बनाएको थियो कालो बनाएर
तपाईँले देख्नु होला नि, हामी भित्र हुँदा भाइको ड्याडलाई पनि देख्थ्यो नि,
पुरा डुल्दै थियो नि। अँ त्यसको बाउलाई त इटेरी लगेको नि होइन तर
बाहिरै सुताएको थियो, तर हामी भित्र छिराएन, बाहिरै सुताएको थियो।
तिमी त केमा परेको थियौ,
हामी लागोसँग थियौँ दाइ होइन, यहाँ ल्याएको थियो क्या राति सुरुमा होला, यहाँ राखेको थियो तर भित्र छिराएन होला, बाहिरै सुताएको थियो।
कहाँनिर थियौ तिमीहरू इटेरीमै? ए यहाँदेखि फेरि उता लग्यो होइन त है। त्यो पनि नयाँ शक्तिमा होइन त शेखर पनि, अनि त्यहाँदेखि पक्राएको हो क्या त्यसले, मान्छे पक्राउनुको लागि दिएको थियो क्या त्यसलाई गाडी
विप्लव सिआई बनाइदिएको थियो।
पछि चाहिँ के भएर नि उसलाई राखेको त नि ल्याएर
सिआई बनाइदिएको कसलाई शेखरलाई। अनि चोरेर त्यही बाइक चोरेर।
त्यही बाइक हो काम भयो होइन, भएपछि भित्र चाबी उता राखिदिएको छु भनेर होइन, ए चाबी दिनु खोज्यो अरे
न यहाँ त्यो कोरियाबाट आउनेको त के त बुटै गायब भएको थियो नि।
रातो बाइक कालो भनेर आउँछ नि।
कि भित्र राख्दैन टेबलमा भनेर होइन, सुई सुई छिरेछ राखिसकेको थियो अरे राख्नु चाहिँ, फेरि त्यसो के मन आयो अरे क्या, फेरि सँगसँगै झुन्डेर आयो अरे क्या हातमा चाबी।
अनि आएर स्प्रे चिकन।
लिएर जङ्गल छिरेको गाडी त कलरै चेन्ज।
त्यो अब थपाउँदैन भने कस्तो थाहा हुँदैन त।
कस्तो भयो कालोलाई निलो कि कस्तो बनाएको त्यतिखेर?
रातोलाई चाहिँ कालो
रातोलाई कालो बनाएको होला।
ए रातोलाई कालो। अनेक अनेक गरेर त दाइले
अनि काम सकेको ठाउँमा अब धाराहरू सबै माइजू मामा ल हेर्नुहोस् भनेर सब पानी सानी आएर देखाएर अनि अब पैसा लिनु गएछ क्या।
सुमन दाईको ठिक छ अरे होइन, पहिला होइन, तारेर सेउती पुऱ्याएर मिलाइदिएको रन्डी। ए सुमन, ए सुमन, ए सुमन भनेर दाइ।
अनि अब पैसा दिनु पऱ्यो नि त काम सकेको भान्जा अब अलिअलि पैसा पुगेन भोलि आउनु अनि लानु ल, अहिले यति नै छ, धेरै पैसा चाहिँ दिएर अलिअलि थियो अरे क्या। ए भइहाल्छ नि भइहाल्छ नि अनि दिएर छिरे, ल धन्यवाद भनेर छिऱ्यो अरे। स्याट झोला निकालेर धारा त रन्डी भएर टुटी जति सब बटुलेर
प्लास्टिकको झाला धारा भइरहेको थियो अरे।
बटुलेर अनि घर आएछ। अनि भोलिपल्ट लिनु गएछ। भान्जा के गरेको तपाईँले आफै लाउने आफै खोलेर लाने भन्छ नि। ए हिजो मैले तपाईँहरूलाई उयो गरेर देखाएको होइन, लु लु हामीलाई थाहा भएन तपाईँ हिँड्ने बित्तिकै हराएको छ यहाँ। हुन्छ म लिएर आइहाल्छु भनेर फुत्त निस्केको अरे। 100 रुपियाँ गोटाको 100 रुपियाँ गोटाको टुटी लगेर हालिदिँदै थियो अरे।
अनेक अनेक गर्छ।
चोर हो त्यो।
अँ।